टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु, महत्त्वपूर्ण कार्यक्रम लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटनमा पनि दाब्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहनेछ पूर्णिमासँग सम्बन्धित। 2082 साल असोज महिनाको 20 गते रहेको छ पूर्णिमा। यो दिन रहेको छ कोजागत पूर्णिमा व्रत रहेको छ। जसले भगवान देवीको नाममा, कुलको नाममा कोजागत पूर्णिमाकोमा व्रत बस्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। 2025 अक्टोबरको 6 तारिक रहेको छ, जुन दिन पूर्णिमा रहेको छ। श्रद्धालु भक्तजन, यो दिन पूर्णिमाको दिन अब हामीले के गर्ने त भन्दा सबभन्दा पहिला बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, चोखो शुद्ध पवित्र कपडा लगाउने, भगवानप्रति यो मनलाई समर्पित गर्ने। घरको पूर्व दिशा उत्तर दिशामा जहाँ हामीले जमरा राखेका छौँ, जुन जमरा त्यहाँ थियो, जुन तपाईँको देवीको चाहिँ घरामा कलशमा चाहिँ जल छ अथवा चाहिँ नौदुर्गासम्म गरेका पूजापाठ गरेका चाहिँ फुलहरू, फलेद्दहरू, धूपहरू, जमराहरू यदि छन् भने सजनबेन सबभन्दा पहिला आफ्नो कुल कोठाको चाहिँ सरसफाइ गर्ने, कुल कोठाको चाहिँ दियोहरू, कलशहरू सरसफाइ गर्ने, टलक्क पारेर टल्काउने, भुइँ पुसपास गर्ने र सबै कुरा तयार गर्ने, फुल अक्षता धूप जौतिल हैन, बाटेको धूप, रातो सेतो पहेँलो फुल, सयपत्री फुलको माला ठिक पार्ने, अनि दुईटा कलशमा बर पिपलका पात, आँपका पातहरू ठिक पार्ने राख्ने, कुल देवताको नाममा कलश ठिक पार्ने अनि जनै सुपारी ठिक पार्ने, बत्ती बाल्ने। ओम कुलदेवता सर्वेभ्यो नमः। सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलको नाममा बत्ती बाल्ने। बत्ती बालिसकेपछि कुलदेवताको नाममा फुल अक्षता धूपले जौतिलले पूजापाठ गर्ने, अर्पण गर्ने हैन। त्यहाँबाट गएर चाहिँ सेलरोटी अथवा चाहिँ खिरहरू, बाबरहरू के छ, फलफुलहरू अर्पण गर्ने, सयपत्री फुलको माला अर्पण गरिदिने, शङ्ख घण्टा बजाइदिने। हामीले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएका छौँ, मेसेज बक्समा पनि लिङ्क राखिदिएका छौँ। कुलको आरती, कुलका मन्त्रहरू र कुल भजनहरू बजाइदिने। ओम कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुलसँग प्रार्थना गर्ने। अब जहाँ देवीको पूजा, पञ्चायन देवताको पूजा, नित्य कर्महरू गर्ने, जुन जमरा छ, जुन जमरा र जुन फुल, यो सबै जम्मा पार्ने। जमराको जुन माटो छ अथवा चाहिँ त्यहाँ टिको लागेका चाहिँ प्रसादहरू छन्, फुलहरू छन्, जलहरू छन् भने सबै देवी देवताको पूजा गर्ने। देवी देवताको पूजापाठ गरिसकेपछि हजुरले फुल अक्षता धूपले अर्पण गर्ने, धूप बालिदिने, घुमाइदिने। अनि त्यहाँबाट एउटा चोखो कुनै पनि भाँडामा अथवा चाहिँ डालोमा अथवा तपाईँको चाहिँ एउटा सफा भाँडामा टपरीमा फुल राखेर सबै कुराहरू एउटा कुनै पनि पिपलको वृक्षमा चोखो ठाउँमा लगेर राखिदिने अथवा तलाउमा लगेर बगाइदिने अथवा कुनै पवित्र नदी तलाउमा लगेर बगाइदिने। त्यति भएन भने पिपलको वृक्षमा राखिदिने। त्यहाँ राख्दाखेरि 9वटा धूप बाल्ने। हे दुर्गा देवी भगवती, आज शुक्ल पक्ष पूर्णिमाको दिन हो, कोजागत पूर्णिमाको दिन हो, आजबाट हामीले चाहिँ फुलहरू विसर्जन गरिदियौँ, हामीलाई पाप नलागोस्, जान अन्जानमा भएका गल्ती पनि दूर गरिदिनु होला। हर कार्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, भगवान दुर्गा दाहिने बस्नु भन्नुहोला। अनि शङ्ख घण्टाको धुन बजाएर अथवा 9वटा धूप बालिदिएर घरमा आउनुहोला। यो दिनभरि पूर्णिमाको दिन कोजागत पूर्णिमा हो। देवी भगवती काली पनि उल्लु वाहनमा चढेर आउनुहुन्छ। कसको घरमा चाहिँ जागरण छ, को चाहिँ जागरण बसेको छ भनेर चाहिँ हेर्नुहुन्छ। जसले गर्दा कोजागत पूर्णिमाको दिन जमरा कसरी सेलाउने र कुलको नाममा बत्ती कति घन्टासम्म बाल्ने, देवीको नाममा बत्ती कति घन्टासम्म बाल्ने विषयवस्तुमा कुराकानी गरिरहेको छु सजनबिन। अनि घर आइसकेपछि कुलको नाममा बत्ती बलेको छ, देवीको नाममा पनि बत्ती बालिदिने, जुन ती ध्वजा पजाहरू सबै कुरा लगाएर हामीले बगाइसकेपछि घर आउने, फलफुलहरू अथवा चाहिँ खिर भयो, रोटी भयो, यस्ता खानेकुराहरू खाने, तर नुन नखाने दिनभरि। र देवीको नाममा पनि पूर्णिमाको दिन अखण्ड बत्ती बलोस्, कुलको नाममा पनि अखण्ड बत्ती बलोस्। जब सन्ध्याकाल हुन्छ कुलको नाममा आरती गरिदिने, देवीको नाममा आरती गरिदिने, घरमा वेदका मन्त्र भागवत पाठहरू हैन, चण्डीका पाठहरू जस्ता कुराहरू गुन्जाइदिने, देवी भगवतीको नाममा शङ्ख घण्टा बजाइदिने। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी, ब्रह्मचारी कालरात्रि, शैलपुत्री महागौरी, नवदुर्गा देवी भगवती, जगदम्बे अम्बे काली भनेर कालीसँग पासना गर्ने, उपासना गर्ने, कालीप्रति यो माला समर्पित गर्ने, कालीसँग चाहिँ के गर्ने भन्दाखेरि शक्ति, बल, बुद्धि र सत्कर्मकोतिर मेरो मन लगाइदिनु होला भनेर पासना गर्ने। सन्ध्याकालमा देवीको नाममा अनि के गर्ने, आरती तत्पश्चात आफूले चोखो खानेकुराहरू, दाल भात तरकारी, सादा खानेकुरा खाने। सज्जनबिन, यो पूर्णिमा कोजागत पूर्णिमा हो। जो जागरण बस्छ, जसले बिहान 4 बजे घर शुद्ध पवित्र हुन्छ, जसको घरमा 4 बजे ढोका खुल्ला हुन्छन्, जसको घरमा बत्ती बलेको हुन्छ, उल्लुको बाहनमा भक्तजनको घरमा कसका ढोकाहरू खुलेका छन् भनेर देवी भगवती काली चेक गर्न आउनुहुन्छ। जसको घरमा ढोका लागेको छ, जसको घरमा चाहिँ देवीका पूजापाठ भएका छैनन् भने त्यो घरमा देवी भगवती कालीले आशीर्वाद दिनुहुन्न। जुन घरमा देवी भगवती कालीको नाममा बत्ती बलेको छ, देवीको नाममा चाहिँ पासना गरेका छन् र देवीको नाममा कलशमा जल छ, ढोका खुल्ला छन् भने त्यो घर भगवती कालीले आशीर्वाद दिनुहुन्छ। कोजागत पूर्णिमाको ठुलो महत्त्व छ। कोजागत भनेको चाहिँ जो जागेर बस्छ, जो भगवानप्रति आस्था, भगवानप्रतिको विश्वास गर्छ, उहाँहरूको घरमा सुख शान्ति समृद्धि हुन्छ, त्यही भगवानको प्रिय भक्त बन्न सक्छ, त्यही देवीको प्रिय भक्त बन्न सक्छ। र यो दिन खिर पकाउने, छठमा राख्ने, छोपेर हैन, भोलिपल्ट बिहान खाने, यसका नियमहरू प्रक्रियाहरू धेरै छन्। लिङ्गो तयार पार्ने, लिङ्गोको पूजा गर्ने, सारा कार्य चाहिँ पूजा गर्ने र देवीको नाममा पूजा गर्ने, कुनै चोखो पवित्र ठाउँमा लगेर लिङ्गो गाडिदिने। तान्त्रिक विधिबाट अर्को भिडियोमा तपाईँ सामु कुराकानी गर्नेछु कोजागत पूर्णिमाको बारेमा। जय होस टेलिभिजनबाट दुई चार भिडियो अपलोड हुनेछ। जय होस टेलिभिजन छोडेर दायाँ बायाँ काहीँ पनि नजानुहोला। दृश्यमा यहाँका पूजा, यहाँका पाठ, देवता बोलाएका सम्पूर्ण कुराहरू तपाईँ सामु देखाइरहेको छु। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा हजुर सामु नयाँ कार्यक्रममा भेटौँला, कुराकानी गरौँला। हजुरको एकमात्र सहयात्री टेलिभिजन जय होस टेलिभिजन, म हरि बोहरा, क्यामेराम्यानमा भगवती आचार्य। यस कार्यक्रमबाट बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।